नमस्कार, म ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी केही कुराकानी गर्छौँ। यो ज्योतिष शास्त्र सम्बन्धित पनि हो। जस्तै ग्रहणको विषयमा चाहिँ कुराकानी गर्छौँ। सबैले हेरिरहनु पनि भएको होला, थाहा पनि होला होइन। यो 22 गते चाहिँ चन्द्रग्रहण लाग्दैछ, मङ्गलबार कार्तिकको 22 गते चन्द्रग्रहण लाग्दैछ भनेर थाहा पाइसक्नु भएको होला। त्यसको विषयमा चाहिँ केही कुराकानी गर्छौँ। कसरी लाग्छ चन्द्रग्रहण, के हो चन्द्रग्रहण र के के गर्नुपर्छ, के के गर्नु हुँदैन, सावधानीका उपायहरू के के हुन्, यस विषयमा थोरै केही कुराकानी गर्छौँ। ज्योतिष शास्त्र सम्बन्धित अनि वास्तुशास्त्र सम्बन्धित हामी विभिन्न भिडियोहरू लिएर आउँछौँ, तर अहिलेको लागि भने हामी चन्द्रग्रहण सम्बन्धित रहेर नै केही कुराकानी गर्छौँ। यो 2079 साल कार्तिकको 22 गते लाग्ने चन्द्रग्रहण चाहिँ, मङ्गलबारको दिन लाग्ने चन्द्रग्रहण चाहिँ के छ भन्दाखेरि मेष राशि र भरुणी नक्षत्रमा लाग्दैछ है। कार्तिकको 22 गते मङ्गलबार यो चन्द्रग्रहण चाहिँ मेष राशि र भरुणी नक्षत्रमा लाग्दैछ यो चन्द्रग्रहण। र यो चन्द्रग्रहण कति बजे लाग्छ, के लाग्छ, यसका उपायहरू के के हुन्, सावधानीका उपायहरू, त्यो विषयमा थोरै केही कुराकानी गर्छौँ अहिले अलिक पछाडि। र यो चन्द्रग्रहण चाहिँ वास्तवमा के छ भन्दाखेरि चाहिँ खग्रास चन्द्रग्रहण लाग्दैछ है, खण्डग्रास होइन, खग्रास चन्द्रग्रहण लाग्दैछ। खग्रास र खण्डग्रासमा के फरक छ भने खण्डग्रास भनेको आधी छेकिनु, खग्रास भनेको चाहिँ पुरै छेक्नु। त्यही भएर यो टाइमिङ, यो मङ्गलबारको दिन चाहिँ पुरै छेकिन्छ। त्यही भएको कारणले गर्दाखेरि खग्रास चन्द्रग्रहण लाग्दैछ कार्तिकको 22 गते मङ्गलबारको दिन। र विभिन्न कुराकानी गर्छौँ र यो चन्द्रग्रहण चाहिँ नेपालसहित एसियाका भागहरूमा देखिने गर्छ। नेपालबाट आनन्दसाथ देखिने गर्छ, तर देखिँदै भन्दैमा हेर्नु हुँदैन, कसले हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, त्यो विषयमा पनि थोरै कुराकानी गर्छौँ। जस्तै 1 घन्टा 23 मिनटको यो चन्द्रग्रहणको अवधि भनेको 1 घन्टा 23 मिनटको हुन्छ है। त्योभन्दा 9 घन्टा अगाडि नै सूतक सुरु हुन्छ है। चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडि नै सूतक सुरु हुन्छ। चन्द्रग्रहण लाग्न चाहिँ जब चन्द्र उदय हुन्छ बेलुका 5 बजेर 11 मिनटमा, बेलुका 5 बजेर 11 मिनटमा चन्द्र उदय भएसँगै चन्द्रग्रहण लाग्छ है। र त्यसको मध्यावधि भनेको चाहिँ के छ भन्दाखेरि 5 बजेर 27 मिनटमा मध्यावधि हुन्छ र त्यो अन्तिम भनेको चाहिँ मोक्ष राति 6 बजेर 34 मिनटमा चाहिँ अन्त्य हुन्छ चन्द्रग्रहणको। र 5 बजेर 11 मिनटमा चन्द्र उदय हुने साथै चन्द्रग्रहण लागिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको 9 घन्टा अगाडि नै सूतक लाग्छ। 9 घन्टा अगाडि भनेको चाहिँ तपाईँको 8 बजेर 11 मिनट, बिहान 8 बजेर 11 मिनटमा नै हाम्रो के हुन्छ, सूतक सुरु हुन्छ। यो टाइमिङमा जस्तै सूतकदेखि नै हामीले चाहिँ विभिन्न कुराहरूमा बार्नुपर्छ होइन, खानेकुरादेखि लिएर थुप्रै कुराहरूमा बार्नुपर्छ। त्यसको बारेमा पनि म केही कुराकानी गर्छु। जस्तै चन्द्रग्रहण भनेको सूर्य पृथ्वी चन्द्रमा एउटै चाहिँ के छ, सरल रेखामा हुँदाखेरि चाहिँ चन्द्रग्रहण हुन्छ, ग्रहण हुन्छ होइन। सूर्य चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुँदाखेरि चाहिँ ग्रहणहरू हुन्छ। र अब यो सूतकको समयमा जस्तै बिहान 8 बजेर 11 मिनटदेखि नै हामीले के गर्नु भएन चाहिँ बालबालिका हुनुहुन्छ, अशक्त हुनुहुन्छ, असहाय हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले पात्रोहरूमा पनि विभिन्न कुराहरूमा लेखिदिएका छौँ, भोजनको लागि छुट छ भनेर लेखेको हुन्छौँ हामीले होइन। बिहानदेखि जस्तै बिहान 8 बजेर 11 बजेदेखि चाहिँ 8 बजेर 11 मिनटदेखि चाहिँ बाल वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध भनेर लेखेको पनि देख्नुभयो होला। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जो सक्नुहुन्न, जो शारीरिक कमजोर हुनुहुन्छ उहाँहरूले चाहिँ सेवा खान सक्नुहुन्छ विभिन्न चिजहरू है। र जो सक्नुहुन्छ यो टाइमिङमा जस्तै बिहान 8 बजेर 11 मिनटदेखि बेलुका 6 बजेर 34 मिनटको बिचमा चाहिँ खानेकुराहरू नखाने, पानीहरू पनि नखाने। इभन पानी नै खानु छ भने तुलसीको पात राखेर चाहिँ पानी खान सक्नुहुन्छ है। तुलसीको पात राखेर चाहिँ पानी खान सक्नुहुन्छ। सकेसम्म त नखाँदा नै राम्रो। यदि पानी खानै पर्छ भने पनि तुलसीको पात राखेर चाहिँ तपाईँले खान सक्नुहुन्छ। र यो ग्रहणको समयमा, जस्तै ग्रहणको समयमा चाहिँ पृथ्वीमा विभिन्न नेगेटिभिटीहरू आउँछ होइन, विभिन्न नेगेटिभ किरणहरू आउँछ होइन, चन्द्रमालाई गाह्रो परिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि विभिन्न नेगेटिभ किरणहरू आउँछ। त्यो नेगेटिभ किरणहरू आउँदाखेरि चाहिँ हामीले विभिन्न चिजहरूमा चाहिँ सावधानी अपनाउनुपर्छ। जस्तै सकेसम्म घरबाट कोही पनि ननिस्किने, सबैजना घरभित्र नै बस्ने है यो समयमा। जस्तै बिहान 8 बजीदेखि नै होइन फेरि है, जब चन्द्रोदय हुन्छ र चन्द्रग्रहणको सुरुवात हुन्छ 5 बजेर 11 मिनटदेखि 6 बजेर 34 मिनटको बिचमा चाहिँ सबैजना सकेसम्म घरभित्र बस्दिने। त्यस पछाडि घरको सबै ठाउँहरू सकेसम्म बन्द गरिदिने है, नेगेटिभ किरणहरू घरमा छिर्न नपाओस् है, सकेसम्म बन्द गरिदिने। जस्तै मेन पोइन्ट भनेको मन्दिरको ढोका चाहिँ बन्द गरिदिनुपर्छ। मन्दिरको ढोका बन्द गरिदिने। अनि त्यो टाइमिङमा के गर्नु भएन, पूजापाठहरू गर्नु भएन है। यो टाइमिङमा पूजापाठहरू केही पनि गर्नु भएन, बढार्नु भएन हैन, झाडु कुचाहरू लगाउनु भएन यो टाइमिङमा, त्यस्तो गर्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो ग्रहण चाहिँ विशेष गरी गर्भवती महिलाहरूले चाहिँ हेर्नु हुँदैन, उहाँहरू बाहिर पनि निस्किन हुँदैन भन्ने मान्यता छ, किनकि बच्चाहरूलाई केही असर गर्ने भएको कारणले गर्दाखेरि जति पनि गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ के गर्नु पर्यो, घरभित्र नै बस्नु पर्यो, ग्रहण हेर्ने कुरो त हुँदै भएन है। र यो ग्रहणले चाहिँ कुन कुन राशिलाई राम्रो, कुन कुन राशिलाई नराम्रो छ म केही कुराकानी गरिदिन्छु र त्यसको सावधानीको उपाय पनि अहिले बताउँला है। सुरुमा जान्छौँ हामी मेष राशिलाई। मेष राशिको लागि यो ग्रहणको समय, यो टाइमिङ घात भनेको छ, त्यति राम्रो छैन है। अनि वृष राशिको लागि व्यय भनेको छ, खर्च धेरै हुन्छ, वृष राशिको लागि पनि यो राम्रो छैन। मिथुन राशिको लागि लाभ भनेको छ, मिथुन राशिको लागि यो ग्रहण राम्रो छ है। कर्कट राशिको लागि पनि यो ग्रहण राम्रो छ, सुखम भनेको छ, एकदमै राम्रो छ। र सिंह राशिको लागि मान नाश भनेको छ, मान सम्मानहरू नाश हुन सक्ने सम्भावना, विभिन्न चिजहरूमा प्रब्लमहरू क्रिएट हुन सक्ने सम्भावना छ। सिंह राशि भएका व्यक्तिहरूलाई पनि राम्रो छैन। त्यस पछाडि कन्या राशि भएका व्यक्तिहरूलाई चाहिँ एकदमै कष्ट छ, कष्टम भनेको छ, राम्रो छैन है। तुला राशि भएको व्यक्तिहरूलाई स्त्री पीडा भनेको छ, उहाँहरूलाई पनि राम्रो छैन। वृश्चिक राशि भएको व्यक्तिहरूलाई सोखेम भनेको छ, राम्रो छ। धनु राशि भएको व्यक्तिहरूलाई चिन्ता भनेको छ, उहाँहरूलाई पनि राम्रो छैन। मकर राशि भएको व्यक्तिहरूलाई पनि व्यथा भनेको छ, उहाँहरूलाई पनि राम्रो छैन। कुम्भ राशि भएको व्यक्तिहरूलाई श्री प्राप्ति भनेको छ, राम्रो छ है। र मीन राशि भएको व्यक्तिहरूलाई क्षति भनेको छ, मीन राशि भएको व्यक्तिहरूलाई पनि राम्रो छैन। चारवटा राशिलाई चाहिँ यो चन्द्रग्रहण राम्रो छ, जस्तै मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र कुम्भ राशि। मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि, त्यस पछाडि चाहिँ कुम्भ राशिको लागि चाहिँ यो चन्द्रग्रहण राम्रो छ। र जति पनि राशिहरूलाई नराम्रो छ, जति पनि राशिहरूलाई राम्रो छ, राशिलाई राम्रो छ भन्दैमा तपाईँले चन्द्रग्रहण लागेको बेलामा बाहिर निस्किने हेर्ने गर्नु हुँदैन है, त्यसले नेगेटिभ असर गर्छ। जसलाई राम्रो छ, जसलाई नराम्रो छ। राम्रो राशि भएका चार राशिले चाहिँ चन्द्रग्रहण हेर्न सक्नुहुन्छ, तर केही न केही चिजको प्रयोग गरेर खुल्ला आँखाले नहेर्नु होला, ग्लासहरूको प्रयोग गरेर हेर्न सक्नुहुन्छ, खुल्ला आँखाले हेर्नु भएन। र नराम्रो भएको राशिले चाहिँ त्यो चन्द्रग्रहण हेर्ने भएन, त्यो टाइमिङमा घरभित्र मजाले बसेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ चन्द्रमालाई भार परेको बेलामा, चन्द्रमालाई गाह्रो भएको बेलामा चन्द्र ग्रहको चाहिँ के गर्नु पर्यो, मन्त्र जप गर्नु पर्यो है। सबैजनाले ध्यान दिएर सुन्नु होला, यो 12वटै राशि र सबैजनाले नै, जसलाई राम्रो छ जसलाई नराम्रो छ, सबैजनाले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ चन्द्रमा ग्रहको चाहिँ मन्त्र जप गर्नु पर्यो। ओम सोम सोमाय नमः भनेर चाहिँ मन्त्र जप गरिरहनु पर्यो। जस्तै 5:11 देखि 6:34 सम्म चाहिँ तपाईँले के गर्नु पर्यो, 1 घन्टा 23 मिनट लगभग तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मन्त्र जप गरिरहने। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भनेर मन्त्र जप गरिरहने यो 1 घन्टा 23 मिनटसम्म। यसले गर्दाखेरि चाहिँ जति पनि नेगेटिभ किरणहरू, नेगेटिभ फलहरू तपाईँको शरीरमा आउँछ त्यो आउन दिँदैन, किनकि चन्द्रमालाई एकदमै भार परिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। त्यही टाइमिङमा नै हामीले चाहिँ चन्द्रमा ग्रहको चाहिँ मन्त्र जप गरिदियौँ भने केही न केही राम्रो भएर जान्छ। राम्रो राशिहरूलाई पनि नराम्रो राशिहरूलाई पनि केही न केही राम्रो हुन्छ, राम्रोलाई अझै राम्रो हुनु भइहाल्यो। त्यही भएर यो टाइमिङमा चाहिँ यो मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र राम्रो भनेको राशि चारवटा राशिलाई चाहिँ ए मलाई राम्रो छ भनेर फेरि भोजनहरू नगर्नु होला। सक्नुहुन्न भने त भोजन गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, तर बस्न सक्नुहुन्छ भने चाहिँ सकेसम्म चाहिँ बसिदिनु होला, खाली पेट बसिदिनु होला, केही पनि नखाइकन बसिदिनु होला। र पानीहरू खानुभयो भने पनि तपाईँले तुलसीको पात राखेर चाहिँ पानी खानुभयो भने यसले केही राम्रो गरिदिन्छ। चन्द्रग्रहणको बारेमा व्यापक भनिरहनु पर्ने केही नै छैन हैन। नर्मली चन्द्रग्रहणहरू भन्नाले नर्मली टाइमिङमा हुन्छ, चन्द्रग्रहण आइरहेको हुन्छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो टाइमिङको चन्द्रग्रहण भनेको खग्रास चन्द्रग्रहण भयो, अलिकति ठुलै चन्द्रग्रहण हो। र मैले के गर्ने के नगर्ने भनिदिइसकेको छु, कुन राशि कुन राशिलाई नराम्रो पनि भनिदिइसकेको छु र त्यो टाइमिङमा के के गर्ने के के नगर्ने पनि भनिसकेको छु। यस्ता विधिहरूलाई चाहिँ अपनाएर अगाडि बढ्नुभयो भने केही न केही प्लस पोइन्टहरू राम्रो हुनेछ। अहिलेको लागि भने म ज्योतिषी भट्ट गुरु यही भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्ते,